अब यहाँ हेर्नु तपाईँले, हेर्नु, अब यही गराएको छन् यहाँ।
जे माग्यो त्यही पूरा गरिदिने देवी अकला देवी मन्दिरको रहस्यमय कथा। तनहुँ जिल्लाको म्याग्दे गाउँपालिका वडा नम्बर 6 म्याग्दे खोलाको किनार बाटो र खोलाको बीचको एउटा थुम्कोमा अवस्थित छ एक अनुपम शक्ति अकला देवी मन्दिर। यो मन्दिर आज लाखौं श्रद्धालुहरूको आस्थाको केन्द्र बनेको छ, जहाँ विश्वास छ नबोल्नेलाई बोल्ने बनाइदिने, मानसिक रोग निको पार्ने, रोजगार दिलाइदिने र विदेश जाने चाहना पूरा गरिदिने चमत्कारिक शक्ति देवी बस्ने गर्दछिन्। 2032 सालमा जब यो पवित्र स्थानको रहस्य पहिलो पटक खुल्यो, भक्तमान मल्ल नामका एक देवी भक्तलाई सपनामा एक रहस्यमय आवाजले बोलायो। सपनामा एक तेजोमय नारी स्वरूप प्रकट भइन् र उनले भनिन्, म म्याग्दे खोलातिरको थुम्कोमा बस्दछु, मलाई मुक्त गर, मेरो सेवा गर र म तिमीलाई दर्शन दिनेछु र संसारलाई वरदान दिनेछु। त्यसपछि भक्तमानले आफ्नो सपना र सङ्केतलाई लिएर भीमातको प्रसिद्ध गुफामा गए र सपनाको दृश्य जस्तै त्यहाँ एक शिला फेला पर्यो, जुन अति तेजस्वी र अद्भुत थियो। त्यहाँबाट त्यही पवित्र शिला ल्याइयो। जब यो शिला बाजा गाजा सहित ल्याइँदै थियो, त्यही बेला प्रहरीले कहाँबाट किन ल्याइयो भने त्यो शिलालाई समात्दा एउटा अनौठो कम्पन महसुस भयो र जहाँ आफै थरथराउन थाले। त्यसपछि त्यही शिलालाई म्याग्दे खोलाको छेउको थुम्कोमा राखियो र आराधना पूजा आजा गर्न थालियो। यसरी सुरु भएको अकला देवीको आराधना, जसले आज लाखौंलाई चमत्कारिक अनुभव दिएको छ। मन्दिरको धार्मिक क्रियाकलापलाई निरन्तरता दिँदै आएका छन् यहाँका मुख्य पुजारी रिखीराम वाग्ले। उनको सेवा, श्रद्धा र नियमले गर्दा यहाँको शक्तिको अनुभूति अझ प्रबल भएको मानिन्छ। आज पनि यहाँ नेपाल, भारत लगायतका विभिन्न ठाउँबाट भक्तजनहरू आउने गर्दछन्। धेरैजसो बोल्न नसक्ने बालबालिकाहरू यहाँ पूजा गरेपछि बोल्न थालेको भनाइ छ। मानसिक रोगीहरू जसको उपचार सम्भव नभएको थियो, उनीहरू यहाँ आएर निको भएको अनेकौं साक्षात्कार घटनाहरू भेटिन्छन्। युवाहरू रोजगार र विदेश जाने आशा लिएर यहाँ आउँछन् र विश्वास गरिन्छ कि देवीको कृपा भएपछि आकांक्षाहरू पूरा हुनेछन्। देवीको स्थापना भएको स्थानमा प्राकृतिक सौन्दर्य, खोलाको कलकल, थुम्कोको एकान्त र भक्ति वातावरण मिलेर यस्तो अनुभूति दिलाउँछ कि जसरी देवी आफै त्यहीँ विराजमान छन्। यो स्थान मात्र मन्दिर होइन, शक्तिको जागृत केन्द्र हो, जहाँ प्रत्येक चुलोबाट धूप उठ्छ, आशा पलाउँछ र मनोकांक्षा पूर्ण हुन्छ। अकलादेवी मन्दिर श्रद्धा, चमत्कार र आत्मिक शुद्धिको सङ्गम हो, जहाँ एक सामान्य थुम्काबाट सुरु भएको यात्राले आज एक शक्तिशाली तीर्थस्थलको रूप लिएको छ। यसले हामीलाई सम्झाउँछ, सपना, श्रद्धा र शुद्ध मनले जब आस्था जोडिन्छ, त्यहाँ चमत्कार स्वयं घटित हुन्छ।
पहिला नमस्कारहरू। गाउँपालिका तनहुँ जिल्ला म्याग्दे गाउँपालिका 6 नम्बर वडामा मेरो घर हो। यसै अकला स्थानीयमा मेरो घर छ। म यस मन्दिरको पुजारी हुँ। यो मन्दिरको पूजा म पूजा गर्न थालेको अहिले 10 वर्ष भयो। म बसेको 10 वर्ष भयो। 10 वर्षसम्म भएको उपलब्धि यहाँ यो मन्दिर थपना भएको 2032 सालमा हो। अकला माता थपना हुनुभएको यहाँ यो ल्याएका भीमातका सिद्ध गुफाबाट उहाँ शिला देखाइदिनु भयो। हाम्रो पिकनिक खान जान थियो उहाँहरू भक्तजनहरू। सिद्ध गुफामा यस्तो शिला देखाइदिएर उहाँलाई 2-3 दिन पहिले सपना परिचय दिनुभयो। म यसरी बसेको छु, मेरा अकलाको रूप हो, मलाई त्यो शिला ल्याउनु भएर उहाँले वहीँ गएर ट्याक्क उहाँ शिला समाएर ल्याएर उहाँबाट चाहिँ एउटा बुक्समा बोकाएर ल्याउनु भयो। त्यहाँ उहाँले आफ्नो घरमा मन्दिरमा राखेर 2 दिनसम्म राखेर त्यहाँ उहाँ थर्पुबाट बाजा गाजाको साथ लिएर आइयो। भक्तबहादुर भक्त जिम्मल भन्ने चाहिँ श्रेष्ठ हुनुहुन्थ्यो, मल्ल हुनुहुन्थ्यो। उहाँसँग जाने 12-13 जना थियो भनौँ, उहाँको घरमा राखेको भएर उहाँको नाम भनेको 2032 साल मुसिरको महिनामा हो। ल्याएर यहाँ राखियो। राखेर उहाँले बाजागाजासँग ल्याएर थपना गरियो। त्यहाँदेखि सानो झुपडी यहाँ राखियो। त्यहाँ राख्दा राख्दै त्यहाँ अर्को बिचमा मन्दिर बनाइयो। मन्दिर बनाएर त्यो भूकम्पले भत्कायो।
भत्काएपछि अलि यो थपना भयो। यस अक्काला माताको महिमा भन्ने नबोलेको बच्चा ल्याएपछि उहाँले या त कोही भक्कले गरेर आउनुहुन्छ, बोल्यो भनेर आउनुहुन्छ, कोही चाहिँ यहाँ आएर पूजा गरेर गएपछि बोल्यो भनेर फेरि दोबारा आउनुहुन्छ। अनि दोस्रा अब बच्चा नपाएका मै बसेपछि भएको कुरा हुन्, 10 बजेको 10 वर्षको बिचको कुरा हुने यो है। त्योभन्दा पहिलाको मैले म त इन्डियामा थिएँ, मलाई त्यो अब 10 बजे त्यहाँ एउटा नानी आयो नि यहाँ, मेरो 35 वर्ष उमेर भयो, बच्चा भएन भनेर उनले आफ्नो मनले सम्झिरहेछिन् भनौँ न। मैले त्यसरी तपाईँलाई अहिले सङ्कल्प गर्न लगाएँ नि, त्यसरी सङ्कल्प गर्न लगाएँ, सङ्कल्प गरिन्, मनले सम्झ्यो। त्यहाँ बच्चा भएपछि बच्चा लिएर 1 तोलाको तिलहरी समेत यसरी लिएर आउनुहुन्थ्यो, सुनको ल्याएर चढाएर जानुभयो। बच्चा नभएकोलाई बच्चा हुने, हराएको मान्छे पनि सम्झिएर मेरो बच्चा कोही 10-12 वर्ष हराएका कहाँ अक्कल गाह्रो परेर बस्छ भनेर यहाँ सम्झिनु भयो भने यहीँ उपस्थित अहिले घर बेचेर जानुभयो उहाँ, यहाँ यही घरमा हुनुहुन्थ्यो। उहाँले यहाँ धुरु धुरु रुँदै भन्नुभयो, ठ्याक्कै उहाँले रो 15 दिनको दिन बच्चाको खबर आएर 1 महिनापछि बच्चा पनि आइपुग्यो साउदीबाट। उहाँको महिमा यो हो, सबभन्दा अक्कल गाह्रो पर्दा गर्ने
हामीलाई साह्रो गाह्रो पर्यो, अप्ठ्यारो पर्यो भने हामीले अकला देवीलाई सम्झेर यो तनहुँ जिल्लाको म्याग्दे गाउँपालिकाको वडा नम्बर 6 मा हामीले अकला देवीलाई सम्झने हो भने उहाँले सबै कुरा हामीलाई चाहिँ दिनुहुन्छ।
पऱ्यो भने सम्झिएर पालिकाको छको दिनुहुन्छ भन्ने मान्यता भएको हुनाले ल त्यसको इतिहास यिनी हुन्। यहाँ ल्याएका सुरु त्यसरी हुन्। हेर्नु तपाईँले ल हेर्नु, अब यही गदा छन्, यहाँ गदा छन्, यहाँ चक्कर छन्, शङ्ख चक्र छन् यहाँ। अब यो देवताहरू छन्, गणेश यहाँ नि यहीँ छन् नि। अब यहाँ दुध दिने दुध कुण्डल यहीँ छन्, यहीँ थपन यहीँ अब पानी राख्ने यहीँ छन्। सबै थोक देवी देवताहरूको सबै आकार यहाँ छन्। यसो यस्तो किसिमको भएको हुनाले त्यसो भएर उहाँ गएर उहाँलाई त्यहीँ सपनामा देखाइदिएर दुई तिन दिन देखाइदिएर म यस्तो ठाउँमा शिला छु भनेपछि गएर लिएर आउनुभएको उहाँले। यस्तो रूपको शिला छ भनेर भनेपछि उहाँले ठ्याक्क निकालेर ल्याउनु।